नमस्ते साथीहरू, ट्युब मैदानको आज यो साँझको अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले हामी ट्युब मैदानभित्र 1 नम्बर फाउन्डेसनतर्फ छौँ। यहाँ देखिरहनु भएको छ यसरी प्लेन झैँ उडेर बसेको यो जुन हाम्रो 1 नम्बरको टप मास्ट र टप फ्रेम अहिले निकै सुन्दर अवस्थामा बसिसकेको छ। यसमा चाहिँ अहिले हाम्रो फ्लड लाइट राख्न मात्रै बाँकी छ भने अन्य काम चाहिँ सकिसकेको अवस्था छ। जुन सेफ्टी मेन्टेनेन्स बक्स लगायतका यहाँनिर यसरी फ्लड लाइट जडान गर्ने होल र जुन विङ्स छ त्यो पनि राखेको हामीले देख्न पाइरहेका छौँ भने अब भोलिदेखि हाम्रो 6 नम्बरतर्फ हाइमास्टमा फ्लड लाइट पोल जडान गर्ने फ्लड लाइट चाहिँ अब केही दिनमा आउने भनिएको छ भने त्यो पोललाई चाहिँ अहिले 6 नम्बरतर्फ चाहिँ भोलिदेखि पूर्ण जडान गर्ने काम अगाडि बढाइने भइसकेको छ भने 6 नम्बरतर्फ चाहिँ केबलको कामहरू निकै रफ्तारमा चलिरहेको छ। हाम्रो यो पावर हाउस अहिले रेडी अवस्थामा बसिसकेको छ, देख्न सक्नुहुन्छ। जुन चाहिँ हाम्रो यो सिमेन्ट बोर्ड यानि जिप्सन बोर्ड राख्ने कामहरू करिब अन्तिमतिर आइसकेको छ भने यसरी विन्डो र डोरको निर्माण पनि पावर हाउसतर्फ भइरहेको हामीले पाइरहेका छौँ। निकै सुन्दर देखिन थालिसकेको छ यो जेनेरेटर हाउस, पावर हाउस, यसलाई जे भन्दा पनि फरक पर्दैन। यहाँ देख्नुहुन्छ साथीहरूले दुईटा डोर चाहिँ राखिसकेको अवस्था छ भने यसको निर्माण अब सफल भए लगत्तै चाहिँ हाम्रो जेनेरेटर राख्ने कुरो पनि अब अगाडि बढिसकेको छ। 1 नम्बरतर्फ फ्लड लाइट जडान गर्ने यो जुन पावर हाउस छ त्यसमा जेनेरेटर राख्ने लगायतका विविध कामहरू चाहिँ अहिले निकै धमाधम अवस्थामा भइरहेको छ भने यो बाहिर यसरी ठुलो बङ्गला जस्तो बनाएर निकै ठुलो स्पेस बनाएर राखेको पावर हाउसभित्र कस्तो खालको स्पेस बनाइएको छ त्यो पनि मैले साथीहरूलाई चाहिँ देखाउन गइरहेको छु। साथीहरूलाई अहिले यो जुन पावर हाउस छ त्यसको भित्री भूभागमा लिएर आइसकेको छु। यो भित्री भूभागमा अहिले निकै बक्सहरू जुन यो अन्डरग्राउन्डबाट जाने हाम्रो केबल लाइनका लागि राखिएका यो बक्स नै बक्स भएको कम्पार्टमेन्टतर्फ लिएर गइरहेको छु भने यसको हाइट पनि निकै ठुलो बनाएर राखिरहेको छ। अहिले यो जुन यसमा चाहिँ हाम्रो विविध सामग्री जुन कन्ट्रोल प्यानलहरू, एसी डिसी कन्भर्टर मेसिन लगायतका अन्य सरसामग्रीहरू चाहिँ यहाँ राख्ने भनेर अहिले यो स्पेसको निर्माण गरेको हो भने हाम्रो पछिल्लो भूभाग यो जुन पछाडिको जेनेरेटर हाउसभन्दा पछाडिको भागतर्फ चाहिँ कुनै खालका पनि फ्रेम र कभर चाहिँ राखिँदैन। यो जेनेरेटरलाई चाहिँ ओपनमै राख्ने भनेर पनि कुरो आइसकेको छ। यहाँनिर साथीहरूले देखिरहनु भएको छ जुन बाहिरबाट देखिएको जेनेरेटर हाउसको चाहिँ भित्री दृश्य यसरी चाहिँ अहिले बनेर रेडी भएको अवस्थामा छ भने साथीहरूलाई अब एकचोटि यही पावर हाउसको पछाडि भागमा यो जुन घेरबारको काम भइरहेको छ त्योतर्फ पनि लिएर जाँदैछु। घेरबारको काम अन्तिम अन्तिम चरणमा आइसक्यो। अब घेरबार हुन बाँकी यो जुन पावर हाउसको साइडमा यसरी ओह्रालो बनाएको ठाउँ छ त्यसमा चाहिँ घेरबारको केही कामहरू बाँकी छ भने अन्य भागतिर चाहिँ जस्ताको फ्रेमहरू कम्प्लिट भइसकेको पनि हामीले देखिरहेका छौँ। अब जेनेरेटर हाउसमा जेनेरेटर राख्ने कुरा आए लगत्तै चाहिँ अब केही दिनमा यी जुन बाँकी भएका ठाउँ छ त्यसमा पनि जस्ता लाउने, त्यसका लागि चाहिँ यसरी पोल ल्याएर राखेको छ। साथीहरूले देखिरहनु भएको छ भने यो जस्ताको बार कम्प्लिट भए लगत्तै चाहिँ पूर्ण यसमा जेनेरेटर ल्याएर राख्ने र पावर सप्लाईका कामहरू पनि गर्ने भनेर चाहिँ निर्देशन पनि आइसकेको छ। यसरी निकै सुन्दर देखिएको यो पावर हाउसको भित्री र बाहिरी दृश्य तपाईहरुलाई देखाइदियो भने अब यसमा जेनेरेटर राख्ने क्रमको दृश्य पनि चाँडै नै साथीहरूमा चाहिँ म लिएरै आउनेछु। साथीहरू, पानी परेको कारणले अहिले यो 6 नम्बरतर्फको जुन हाइमास्ट पोलमा केबल लाइन जडानको प्रक्रिया थियो त्यो चाहिँ रोकिएको छ भने अहिले पानी रोकिएसँगै पूर्ण त्यसको कामहरू गर्नलाई चाहिँ यसरी कर्मचारीहरू आइसकेको देखिरहेका छौँ हामीले पनि। आज यो काम चाहिँ सकिनेवाला छैन र आज काम नसकेको भएको कारणले चाहिँ हाइमास्ट पोलको जडान भोलि साँझ या भोलि दिउँसोदेखि चाहिँ यो हाइमास्ट पोल उठाउने काम चाहिँ हुने जस्तो चाहिँ देखिसकेको छ। यहाँ तपाईँहरूले देख्न पनि सक्नुहुन्छ कामदारहरू, अब कामदार र जुन स्टाफहरू हुनुहुन्छ अब एकैछिनमा एकै बेरमा चाहिँ यहाँबाट निस्किनु पनि हुनेछ। अहिले यो बाटो पनि देखिरहनु भएको छ, बाटो निकै हिलो अवस्थामा छ भने अन्य काम यो तर्फ चाहिँ केही पनि भएको छैन। आज जुन केबललाई चाहिँ तल्लो भागबाट टपमास्टतर्फ लाने कामहरू थियो त्यसमा अहिले एक रोल केबल सकिसकेको अवस्था छ। अब बाँकी दुई रोल केबललाई पनि बिस्तारै हाइमास्ट पोलतर्फ जडानको प्रक्रिया चाहिँ अगाडि बढाइने पनि देखिरहेका छौँ हामीले। यो यसरी अहिले रिपोर्टिङ गर्ने क्रममा चाहिँ यस्तो खालको दृश्य तपाईँहरू माझ देखाउँदैछौँ। यसरी जुन हाम्रो बुम मेसिन छ, यो बुम मेसिनको सहायताले अहिले चाहिँ यो केबल राख्ने कामहरू अगाडि बढाइरहेको छ भने अब केही बेरमा अन्य दुई रिङ पनि यो फ्लड लाइटको तल्लो भूभागबाट माथिल्लो भूभागतर्फ लाने काम चाहिँ अगाडि बढाइन्छ। साथै त्यस पश्चात चाहिँ अब भोलिबाट यसलाई पूर्णताको रूपमा भोलि पानी नपरेको खण्डमा चाहिँ यसलाई पूर्णता दिएर यो तर्फको फ्लड लाइट 6 नम्बरतर्फको हाइमास्ट पोल उठाइने भनेर पनि जानकारी आइसकेको छ। यहाँ देखिरहनु भएको छ बाटो अहिले निकै हिलो छ। तपाईँहरूलाई अब म हाम्रो 1 नम्बरतर्फको जुन फाउन्डेसन छ त्यसमा पनि अहिले चाहिँ केही खालको कामहरू भइरहेको थियो, त्यसमा टपमास्ट पोल जडानको प्रक्रिया अगाडि बढाइरहेको थियो भने त्यो अवस्था कस्तो छ त्योतर्फ चाहिँ लाँदैछु। अहिले हामी 1 नम्बरको फाउन्डेसनतर्फ छौँ, देखिरहनु भएको छ यहाँनिर तपाईँहरूले यसरी चाहिँ केबलहरू ल्याएर यहाँ पनि केबललाई तयार गरेको अवस्था छ भने उतापट्टि चाहिँ यसरी जुन टप मास्ट र जुन सेफ्टी बक्स चाहिँ यसरी राखिसकेको अवस्था छ। 2 नम्बर फाउन्डेसनतर्फ अहिले निकै काम भइसकेको छ। सरी, 1 नम्बर फाउन्डेसनतर्फ यो जुन टियु गेटको टियुको मेन गेटको साइडमा राखेको फाउन्डेसन छ त्योतर्फ चाहिँ अहिले कामहरू करिब करिब सकिसकेको अवस्था छ। यसमा फ्रेम राख्ने काम सकिसकेको छ। टप फ्रेमको साइडमा जुन विङ्स छ त्यसको कामहरू पनि सकिसकेको छ भने अब यसमा केबल राख्ने र लाइट राख्ने कामहरू चाहिँ बाँकी छ। अहिले यसरी चाहिँ हाम्रो जुन 1 नम्बरको फाउन्डेसन छ यो चाहिँ 55 मिटरवाला फाउन्डेसन हो भने माथि छैठौँ नम्बरको फाउन्डेसन चाहिँ तपाईँहरूको 45 मिटरको फाउन्डेसन हो। यहाँनिर अहिले हाम्रो दुई रोल केबल, यो दुई रोल तार चाहिँ जुन तल्लो फाउन्डेसनको बेसबाट चाहिँ टपमास्टको माथिल्लो भागसम्म पुर्याउनको लागि राखिएको छ भने यसको जडान प्रक्रिया पनि अब भोलि नै सुरु हुने चाहिँ देखिसकेको छ। साथीहरूलाई यो जुन 1 नम्बर फाउन्डेसनको साइडमा राखेको हाम्रो यो प्यानल फाउन्डेसन पनि देखाउन चाहे। यो प्यानल फाउन्डेसन जुन चाहिँ पहिलादेखि निकै लथालिङ्ग अवस्थामा राखेको थियो, यसको बीच भागका प्यानल फाउन्डेसनहरू जुन 5वटा प्यानल फाउन्डेसन छ त्यसलाई चाहिँ अहिले 6 नम्बरतर्फ लगिसकेको हामीले देखिरहेका छौँ। जुन 6 नम्बरतर्फ लगेर त्यसको कामहरू सुचारू गर्ने भनेर आइसकेको छ, त्यो तर्फको कामहरू पनि अहिले अगाडि बढिरहेको छ भने अब हाम्रो 1 नम्बरतर्फ पनि यो प्यानल फाउन्डेसन जडान गर्ने काम चाहिँ सुरु हुनेवाला छ साथीहरू। यसरी चाहिँ अहिले फ्लड लाइटको सम्पूर्ण दृश्य मैले तपाईँहरूलाई देखाइरहँदाखेरि 1 नम्बरतर्फ केबलको कामहरू सकिन लागिसकेको अवस्था छ। यहाँनिर यसरी अहिले हिलो भएको ठाउँमा पनि चाहिँ कामहरू हिलो भएको ठाउँमा काम नगरिकन जुन माथि भूभाग छ त्योतर्फ चाहिँ कामहरू भइरहेको छ भने यो अहिले देखिरहेको यो सानो स्ट्यान्ड खालको यो जुन स्ट्यान्ड छ भर्याङ जस्तो टाइपको, यसमा चाहिँ यसबाट जडान गरेर फ्लड लाइट चाहिँ राखिने कुरा पनि आइसकेको छ भने विङ्सहरू सम्पूर्ण राखिसकेको अवस्था छ। विङ्समा चाहिँ कुनै खालका विङ्सहरू एट्याच गर्न बाँकी छैन। हामीले यो हेडमास्टमा देख्न सक्छौँ, हेड फ्रेममा अहिले हेडमास्टको टपमा हेड फ्रेम राखेर चाहिँ यसरी सुन्दर बनाएको दृश्य छ भने यसरी विविध कामहरू हुँदै गर्दा टियुमा चाहिँ निकै पानी जमिरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ टियुको भित्री भूभागमा निकै सरसफाइको कामहरू अझ पनि आवश्यक छ। यहाँनिर हामीले चाहिँ जुन अहिले बाहिरी बाहिरी दृश्यहरू तपाईहरुलाई देखाउँदै गर्दाखेरि भित्री भागमा पानी जम्ने खाल्डाखुल्डी लगायतका अन्य कामहरू छ र एनपिएल चाहिँ अब करिब करिब सुरु हुन लागिसकेको अवस्था छ। आधिकारिक कुरो चाहिँ केही पनि आइसकेको छैन भने केही ढिलाइ चाहिँ हुन सक्ने हामीले सम्भावना गरिरहेको छौँ। केही ढिलाइ भए तापनि एनपिएल चाहिँ सुरु हुने निश्चित नै छ भने हाम्रो यतापट्टि जुन रिङ रोड बनाउनलाई ग्राभेल राखिएका थियो, अहिले ग्राभेल हिलाका कारणले पुरै माटोमै मिसिसकेको अवस्था छ भने पूर्ण यतापट्टि राखेको यो जुन ढिस्कुरो छ त्यसबाट चाहिँ ग्राभेल यो हाम्रो रिङ रोडको परिक्रमा गराएर ग्राभेल सम्पूर्ण ग्राभेल हाल्ने र रोलरले त्यसलाई फिट गर्ने कामहरू चाहिँ अब घाम लागेको खण्डमा चाहिँ हुनेछ। सम्भवतः हामीले सोच्नुपर्छ साथीहरू, भोलि निकै राम्रो दिन भयो भने हामीले दिउँसो 12, 1, 2 बजेको भित्र चाहिँ 6 नम्बरतर्फको जुन हाइमास्ट पोल छ त्यसको चाहिँ कामहरू भएको देख्न पाउँछौँ। त्यो पनि हाम्रो लागि चाहिँ निकै खुसीको खबर हुनेछ। एउटा पोल ठडिसकेपछि अन्य पोलहरू भनेको बिस्तारै बिस्तारै ठडिँदै जाने, हामीले चाहिँ त्यसमा चाहिँ कुनै खालका कठिनाइहरू चाहिँ सम्भवतः नहोला। साथीहरू देखिरहनु भएको छ भर्खरै चाहिँ यो जुन केबल छ यो केबलको काम सकाएर अहिले बुम मेसिन चाहिँ यसरी स्ट्यान्ड बाईमा राखिसकेको अवस्था छ भने भोलि पूर्णतः बुमको सहायता र जुन हाम्रो हेभी क्रेन छ त्यसको सहायताले चाहिँ यो जुन भव्य हाम्रो 45 मिटरवाला हाइमास्ट पोल छ त्यसको जडान प्रक्रिया चाहिँ अगाडि बढाइने भनेर पनि कुरा आइसकेको छ। आजको काम चाहिँ सकिसकेको अवस्था छ भने भोलि पूर्णतः हाम्रो यो हाइमास्ट उठाउने काम मात्रै बाँकी रहेको भएर यो तर्फको हाइमास्ट पोल चाहिँ भोलि उठाउने भनेर पनि कुरो आइसकेको छ। यहाँनिर देखिरहनु भएको छ हाम्रो यो हेभी क्रेन यसरी बसेको अवस्था छ र अहिले यो जुन बुम क्रेन, यो बुम क्रेनले चाहिँ आज पूर्णतः हाम्रो के काम गरेको थियो भन्दाखेरि यो बुम क्रेनले आज केबल जडानको कामहरू गरेको थियो। त्यो चाहिँ अहिले सम्पन्न भइसकेको अवस्था छ भने निकै हिलोको कारणले भोलि केही खालका कठिनाइ चाहिँ सृजना हुने पनि देखिरहेको छौँ हामीले। अहिले यसरी टियु मैदानको 1 नम्बर गेटतर्फ केही खालका गाह्रो अवस्था फ्लडलाइटतर्फको कामहरू अब बिस्तारै अन्तिम चरणतिर जाँदै गर्दाखेरि चाहिँ यो हाम्रो जुन यो ब्लकहरू छ, सुन्दर कुर्सीले भरिएका ब्लकहरूमा चाहिँ काम सम्पन्न भइसकेको अवस्था छ। यसमा अब कुनै पनि खालका कामहरू बाँकी छैनन्। सरसफाइको काम पनि अन्तिम चरणमा भएर अहिले चाहिँ यो जुन ब्लकहरू छ त्यसमा केही खालका चाहिँ टचअपका कामहरू मात्रै बाँकी भइरहेको छ भने बाउन्ड्री घेर्ने काम पनि सकिसकेको छ। साथीहरूलाई जानकारी गरायो भने रिङ रोडको काम पनि अहिले निकै अगाडि बढिसकेको अवस्था छ। अब जुन हाम्रो यो 6 नम्बरको काम सकिन्छ त्यस पश्चात चाहिँ यो 5 नम्बरको पोल जुन देखिरहनु भएको छ 5 नम्बरतर्फको कामहरू चाहिँ अगाडि बढाइने भन्ने कुरा आइसकेको छ भने त्योभन्दा अगाडि चाहिँ यो जुन रुखहरू छ त्यसलाई काट्न पर्ने पनि कुरा आइसकेको छ। यो देखिरहनु भएको छ केबलहरूलाई अहिले यसरी ठडाएर राखिरहेको छ।